पहिला पहिला पनि अब गोर्खादेखि फुलपाती ल्याएर यहीँ राखेर अनि यहाँबाट हनुमान ढोका लगाएर भित्राउने भन्ने सुन्थ्यौँ हामी सानो हुँदा।
हिजो पृथ्वीनारायण शाहले युद्ध गर्न जाँदा किर्तिपुर एट्याक गर्ने बेलामा, यो उपत्यका एट्याक गर्ने बेलामा चाहिँ उहाँहरू गोर्खाबाट हिँड्दै कब्जा गर्दै आइसकेपछि केवलपुरमा आएर बास बस्नुभएको। त्यहाँको बुढी आमाले चाहिँ बिहान जाने बेलामा आमा आशीर्वाद दिनुहोस्, हामी यस्तो मान्छे हौँ, यसो गर्दैछौँ भन्ने भइसकेपछि आशीर्वाद छ बाबु, मेरो आशीर्वाद छ र तिमीले जाने बेलामा चाहिँ कोटाकालिका, त्यहाँ जीवनपुरमा कोटाकालिका देवीको मन्दिर छ, त्यहाँ दर्शन गरेर जानु, तिमी विजय प्राप्त गर्न सक्छौ भनेर त्यहाँ आमाले भनेपछि पृथ्वीनारायण शाहले चाहिँ यहाँ आएर दर्शन गरेर गएर काठमाडौँ उपत्यका एट्याक गर्ने बेलामा चाहिँ लाग्नुभएको भन्ने एउटा किंवदन्ती हाम्रा अग्रजहरूले त्यो सुनाएका कुराहरू हामीले सुनेका छौँ।
हामी चाहिँ नि यहाँबाट तपाईँको भीमसेन थान जान्छौँ, त्यहाँ पनि पूजाआजा गरेर त्यहाँबाट हिँडेर जाने, हिँडेर जमल जाने, जमलबाट हनुमान ढोकामा अब बाजा गाजा डोली हुन्छ, हाम्रो डोलीमा यो हालेर अनि बाजा गाजा बढाइ टोलीसम्म त्यहाँबाट प्रस्ताव गरेर हनुमान ढोका जमरा घरमा भेट्नु आजको साइडमा।
आजको फुलपातीको साइडमा भित्राउनुहुन्छ।
हजुर।
पहिला स्थापना गरेको थियो, ठिकै ठिकै थियो, अहिले मन्दिर बनाएको छ, राम्रो, धेरै राम्रो भएको छ।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर म धादिङको धुनीबेसी नगरपालिका वार्ड नम्बर 4 जीवनपुर स्थित कोटा कालिका मन्दिर परिसरमा छु। आज फुलपातीको दिन। यहाँ विशेष प्रचलन अनुसार गत वर्षदेखि धुनीबेसी नगरपालिकाको पहलमा विभिन्न सञ्चार माध्यमहरूमा विगतका वर्षहरूमा सुनिँदै आएको परम्परा अनुसार अहिले यो कोटा कालिका मन्दिरबाट चाहिँ फुलपाती लाने प्रचलन सुरु भएको छ। त्यो परम्परालाई जगेर्ना गर्नका लागि नगरपालिकाले ठुलो पहल गरेको छ र यो मन्दिरको संरक्षणको लागि पनि विभिन्न भौतिक संरचना निर्माणदेखि लिएर आधारभूत भौतिक पूर्वाधारहरूको निर्माणमा नगरपालिकाको भूमिका देख्यौँ। आजको यो विशेष समारोहमा नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य र काठमाडौँ स्थित हनुमान ढोकामा फुलपाती लाने यहाँको पुजारीहरूको हामी भनाइ सुन्नेछौँ। यहाँहरूलाई यो भिडियो सरस्वती देखाउने कोसिस गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ।
जुन जीवनपुरमा कोटकालिका मन्दिरबाट चाहिँ भर्खरै मात्रै फेरि यहाँको नगरपालिकाको नगर प्रमुख बालकृष्ण आचार्य आइसक्नु भए पछाडि यहीँबाटै हिजोको दिनमा चाहिँ यहाँ कोटकालिका मन्दिरबाट लगिन्थ्यो भने तापनि रामकोटबाटै अथवा त्यहीँ बिचबाटै लगिने भन्ने कुरा थियो। यद्यपि अहिले पछिल्लो समय यहाँबाट एकदमै विधिपूर्वक मन्दिरमा चाहिँ पूजा अर्चना गरेर हिजो पञ्चबलीसहित यहाँ चाहिँ फुलपातीको तयारी गरिएको छ। अहिले हजुरहरू हनुमान ढोकाबाट हिजै आउनुभएको छ, फुलपातीको तयारी गरिरहनु भएको छ। हिजो के के गर्नुभयो अनि आज चाहिँ कुन विधिले अब के के विधि प्रक्रिया पुरा गरेर चाहिँ यो फुलपाती हनुमान ढोका लगिँदैछ?
हाम्रो यो विधि भनेको फुलपाती भनेको हामीले यही सजाएको, अनि बेल, जोरबेल, असुरो यसैलाई सबै थोक मिलाएर चाहिँ नि फुलपाती बनाएको। हिजो बलि दिएको पोतपात टिपेर अनिखेर सबैलाई मिलाएर यो तपाईँको यो सजाएको हामीले हिजोदेखि नै हामीले यो खोजेर राखेर चाहिँ नि तयारीमा आज विधिपूर्वक अब हामी मन्दिर परिक्रमा गरेर अनिखेर हामी यहाँ प्रसाद
जस्तो हिजो चाहिँ पञ्चबली दिनुभयो, देवीको पूजा अर्चना गर्नुभयो होइन?
पञ्चबली गर्नु। हजुर।
जस्तो आज पनि तपाईँहरूले पूजा अर्चना गरिसक्नु भएको छ, बस्यो खास गरी यताबाट फुलपाती लैजाने यो बताइदिनुहोस् न।
अब यहाँबाट हामीलाई चाहिँ पहिला यो पाखुरेबाट बुझाउनु भयो पहिलाको साथीले, होइन? पाखुरेबाट बुझाएपछि हामीले धेरै वर्ष त्यहाँ गऱ्यौँ। अब पोहोर चाहिँ नि हाम्रो मेयर साहबले यहाँ पोल गर्नुभयो। अनि मलाई चाहिँ नि एक साल चाहिँ एक हप्ता अगाडि नै हेर्न जाउँ, हाम्रो कार्यालय प्रमुखले सन्दीप सर हुनुहुन्थ्यो, उहाँले अनिखेर चाहिँ नि हेर्न जाने अब ठाउँ कस्तो रहेछ भनेर हाम्रो सरले चाहिँ नि उ गरे भएर म एक हप्ता अगाडि हेरेर अनि गएको, ल हुन्छ कस्तो लाग्यो गुरु भन्नुभयो मेयर साहबले। अनि हुन्छ ल म यहीँ आउने हो, अब यहीँबाट राख्ने, परम्परा नहटाउने भनेर मैले सल्लाहले पोहोरदेखि यहाँ आएको।
भनेपछि परम्परा फेरि हिजो जुन रोकिएको थियो होइन, एउटा भोलबस भनौँ, त्यो पछि फेरि
रोकेको थियो भवस् भनौँ, यसैलाई चाहिँ नि अब उ गरौँ, गर्ने भनेर चाहिँ नि परम्परा यहीँबाट नै परम्परा गर्ने।
यो फुलपातीको चाहिँ जस्तो साइत पनि हुन्छ होइन? अब जस्तो तपाईँहरू चाहिँ यहाँनिर अब फुलपातीहरू सङ्कलन गरिसक्नु भएको छ, ल्याइसक्नु भएको छ, हनुमान ढोकामा चाहिँ जस्तो यहाँको पनि साइत हुन्छ कि हनुमान ढोकाको साइत हुन्छ कि कसरी भित्राउनुहुन्छ?
हजुर गर्छ। अब यहाँको साइत हुँदैन, हनुमान ढोकाको साइत हुन्छ। अब हामी चाहिँ नि यहाँबाट तपाईँको भीमसेन थान जान्छौँ, त्यहाँ पनि पूजाआजा गरेर त्यहाँबाट हिँडेर जाने, हिँडेर जमल जाने, जमलबाट हनुमान ढोकामा अब बाजा गाजा डोली हुन्छ, हाम्रो डोलीमा यो हालेर अनि बाजा गाजा बडाई टोलीसम्म त्यहाँबाट प्रस्ताव गरेर हनुमान ढोका जमरा घरमा भेट्नु आजको साइतमा।
आजको फुलपातीको साइतमा भित्राउनुहुन्छ।
हजुर
भनेपछि तपाईँहरू अहिले चाहिँ खास गरी तपाईँहरू हनुमान ढोकामा पूजा अर्चना गर्ने नै हुनुहुन्छ कि अथवा त्यस्तो?
गर्ने नै हुनु हामी गर्ने।
ए मेयर साहब, तपाईँ यहाँ हुनुहुन्छ, भर्खरै मात्रै मैले कुराकानी गरेको थिएँ, तपाईँ आए पछाडि जुन उहाँहरूले बताउनु भयो पाखुरे जुन काठमाडौँमै पर्छ होइन, धादिङमा भन्दा पनि, अनि अहिले पछिल्लो समय तपाईँ आए पछाडि कोटकालिका मन्दिरबाटै एउटा विधिपूर्वक हिजोकै परम्परालाई फेरि एउटा थिति बसाल्नु भएको छ, यसको पृष्ठभूमि बताइदिनुहोस् न, यो फुलपाती भित्राउने कुरा।
धन्यवाद। अब यो चाहिँ धुनीबेसी नगरपालिकाको वडा नम्बर 4 मा पर्ने कोटाकालिका मन्दिर हो। यो चाहिँ खास जीवनपुर गाविस, हिजो नगरपालिका बन्नुभन्दा पहिला जीवनपुर भन्ने ठाउँमा यो पर्छ र यहाँहरूले सुन्नुभएको छ मिडियाबाट, रेडियो नेपाल टेलिभिजनहरूले हरेक वर्ष हनुमान ढोका फुलपाती चाहिँ गोर्खाबाट ल्याएको फुलपाती कोटाकालिका जीवनपुर हुँदै लगेर भित्र्याइयो भनिन्छ। तर यहाँका जीवनपुरवासीहरूले चाहिँ त्यो गोर्खाबाट फुलपाती कसरी जान्छ, कति बेला जान्छ भन्ने थाहा नपाइरहेको अवस्थामा म निर्वाचित भएर आइसकेपछि हाम्रो टिमलाई कौतूहल लाग्यो र हामीले यसलाई खोजी गऱ्यौँ र हामी विभिन्न प्रक्रियामा विभिन्न चरणमा खोज्ने क्रममा हामीले बजेट मागदेखि हामीले यसलाई जोड्नुपर्छ, गोर्खाको फुलपाती यहाँबाट लाने परम्परालाई हामीले चाहिँ निरन्तरता दिनुपर्छ भनेर हामीले खोजी गर्ने क्रममा हामी हनुमान ढोका पुग्यौँ। हनुमान ढोका त्यहाँ सन्दीप खनाल भन्ने चाहिँ मित्र त्यहाँको कार्यकारी प्रमुख हुनुहुन्थ्यो र त्यहाँ उहाँलाई जोड्ने काम चाहिँ रवि तण्डुकार भन्ने न्यु रोडको एउटा व्यवसायी युवा साथीले चाहिँ हामीलाई जोडिदिनु भयो र हामी त्यहाँ पुगिसकेपछि उहाँहरूले चाहिँ हामीलाई यो निरन्तर रूपमा कसरी आउँछ, किन मिडियाले भन्छ, जीवनपुरले किन थाहा पाउँदैन, हामीले किन थाहा पाउँदैनौँ भनिसकेपछि उहाँहरूले जानी गरेका छौँ, हाम्रो निरन्तर रेकर्डमा छ। हामी एउटा बोका भेडा लिएर हामी पूजा गर्न अघिल्लै दिन जान्छौँ, बेलुका हामी बलि दिन्छौँ, भोलिपल्ट बिहान नित्य पूजा गरेर कपडा ड्रेसहरू फेरेर, कपडा ड्रेसहरू चाहिँ फेरेका कपडाहरू बोक्ने साथीहरूसहित सुरक्षाको टोलीसहित 8 जनाको टोली हामी हरेक वर्ष जान्छौँ। हामीसँग यो रेकर्डेड छ, कुनै वर्ष हामीले खाली गरेका छैनौँ भनेर उहाँहरूले भनिसकेपछि हामीले विश्वास गर्न सकेनौँ र के गर्ने त, यो त हामीलाई त थाहा छैन, म निर्वाचित भएको पनि धेरै वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो भनेर मैले अघिल्लो कार्यकालमै यो कुराहरू राखिसकेपछि अहिलेको यो दोस्रो कार्यकालबाट यसलाई निरन्तरता दिने कामहरू भयो र यहाँ अहिले जो गुरु आउनु भएको छ उहाँलाई लिएर मैले देखाउन लिएर आएँ। अनि मैले कहाँ हो त तपाईँहरूको जीवनपुर भनेर देखाउँदाखेरि चाहिँ त्यो नागार्जुन नगरपालिकाको पाखुरेको फेदीमा उहाँहरूले आएर एउटा घरमा बसेर बेलको बोटको फेदमा पूजा गरेर महेश खोलामा नुहाएर त्यहाँबाट जाँदै माथि रामकोटमा चाहिँ गएर भीमढुङ्गाको माथि भीमसेन मन्दिरमा गएर पूजाआजा गरेर काठमाडौँ जाने गर्नुभएको रहेछ र त्यो पूजा गर्नु भगवानको मन्दिरमा राम्रो कुरा भयो। तर जीवनपुर र कोटाकालिका चाहिँ यो ठाउँ होइन। अब के गर्नुहुन्छ, यही ठाउँमा गर्नुहुन्छ अथवा जीवनपुर वास्तविकमा हिजोदेखिबाट चलेको परम्परा गोर्खाबाट फुलपाती लिएर आउने, हातसार गर्दै लिएर आउने र लास्टमा साँझमा हनुमान ढोकाबाट बाजागाजासहित पुरोहितहरू आएर यहाँबाट चाहिँ फुलपाती लगेर हनुमान ढोकामा जुन भित्र्याउने प्रचलन थियो त्यो प्रचलन निरन्तरता दिने, अब के गर्ने भनेर हामीले छलफल गऱ्यौँ र त्यहाँको गुरु लगायतको टोलीहरूले सन्दीपजीको खनाल जो त्यहाँको कार्यकारी प्रमुख हुनुहुन्थ्यो उहाँहरूले होइन, यो परम्परा हामीले मिडियामा यही सुनिरहेछौँ, हाम्रो रेकर्डमा जीवनपुरै छ, जहाँ पूजा गरे पनि अब जहाँ हो त्यो ठाउँ पत्ता लगाइसकेपछि त हामी त्यहीँ जानुपर्छ भनेर उहाँहरूलाई चाहिँ गत वर्षबाट यहाँ पठाउनु भयो। 2-3 दिन अगाडि हामी भेटघाट भयो र हनुमान ढोकामै गएर हामीले भेट्यौँ। गुरुहरू 4 जना टोली यहाँ आएर हेर्नुभयो। मैले सबै देखाएपछि यो त वास्तवमा ऐतिहासिक ठाउँ, हिजो जोडिएको ठाउँ हो भन्ने कुराहरू भयो। अब यसको किंवदन्ती अनुसार चाहिँ कस्तो छ भने हिजो पृथ्वीनारायण शाहले युद्ध गर्न जाँदा किर्तिपुर एट्याक गर्ने बेलामा, यो उपत्यका एट्याक गर्ने बेलामा चाहिँ उहाँहरू गोर्खाबाट हिँड्दै कब्जा गर्दै आइसकेपछि केवलपुरमा आएर बास बस्नुभएको।
त्यहाँको बुढी आमाले चाहिँ बिहान जाने बेलामा आमा आशीर्वाद दिनुहोस्, हामी यस्तो मान्छे हौँ, यसो गर्दैछौँ भन्ने भइसकेपछि आशीर्वाद छ बाबु, मेरो आशीर्वाद छ र तिमीले जाने बेलामा चाहिँ कोटा कालिका, त्यहाँ जीवनपुरमा कोटा कालिका देवीको मन्दिर छ, त्यहाँ दर्शन गरेर जानु, तिमी विजय प्राप्त गर्न सक्छौ भनेर त्यहाँ आमाले भनेपछि पृथ्वीनारायण शाहले चाहिँ यहाँ आएर दर्शन गरेर गएर काठमाडौँ उपत्यका एट्याक गर्ने बेलामा चाहिँ लाग्नुभएको भन्ने एउटा किंवदन्ती हाम्रा अग्रजहरूले त्यो सुनाएका कुराहरू हामीले सुनेका छौँ र हामीले देख्न त भ्याएनौँ पाएनौँ, तर सुनेका छौँ। र यो एउटा ऐतिहासिक ठाउँ, एउटा शक्तिको देवी, यहाँबाट चाहिँ फुलपाती लिएर जाने जुन परम्परा थियो बिचमा टुट्यो, कसैले खोजी गर्न भ्यायो भ्याएन, जानु जानेन, एउटा पाटो रह्यो। हामीलाई त्यो मिडियाबाट आइरहँदा सायद मिडियाले रेडियो नेपाल टेलिभिजनले नभनिदिएको भए हामीलाई पनि थाहा हुँदैन थियो होला। त्यो आइरहने तर हामीले नदेख्ने हुँदाखेरि चाहिँ हामी एउटा स्थानीय सरकारको प्रतिनिधित्व गरिसकेपछि यसलाई हामीले जोड्नुपर्छ, यो हाम्रो भूमिका हो, यो हाम्रो ड्युटी हो, त्यस कारणले यहाँ चाहिँ जानुपर्छ भनेर हामीले यसलाई खोज्ने गर्ने क्रममा 2-4 वर्षको मेहनतपछि हामीले यसलाई पूर्णता दिन सफल भएका छौँ। कोटा कालिका देवीले हामी सबैको रक्षा गरून्, म शुभकामना पनि दिन चाहन्छु। र अब हिजो जसरी यहाँबाट बाजागाजासहित हनुमान ढोका फुलपाती लगिन्थ्यो, अब अहिलेको परम्परा चाहिँ हामीले अलिकति मोडिफाई भएको छ। त्यो चाहिँ अहिले जमलमा, अब उहाँहरू यहाँबाट भीमसेनको पूजा गर्दै जमल जानुहुन्छ। गोर्खाबाट आएको फुलपाती यहाँ दिएर त्यहाँको टोली फर्किनु पर्ने हो हिजोको परम्परा। तर अब यहाँ आउनलाई उहाँबाट ढिला हुने, अनि त्यहाँबाट पनि अब परम्परा बिचमा टुट्या हुनाले बिहान चाँडो 2-3 1 बजे 1:30 बजे त्यहाँबाट हिँड्थे अरे हासार गर्दै त्यहाँका सुरक्षा फौजहरू विशेष गरी मगर जातिहरूले चाहिँ त्यो फुलपातीहरू बोकेर आउने भन्ने हामीले सुनेका थियौँ। र अहिले चाहिँ गाडीमा आउने अनि त्यहाँ पनि सोखिन हामी भएको अब सबै भइसक्यो समाज। र बिहान चाहिँ 7-8 बजे पूजा सिद्ध्याएर अनि बिदाई गरेर पठाउँदा हामी कहाँ यहाँ आउँदा ढिला हुने भएर अहिले गोर्खाको फुलपाती पनि मुगलिन कटिसकेको कुराहरू हामीलाई भर्खर आएको छ। हामीले रिक्वेस्ट गऱ्यौँ, अनुरोध गरेका थियौँ। अब अहिले पनि सन्दीप चाहिँ काजीमान चाहिँ प्याकुरेल अहिले त्यहाँको प्रमुख हुनुहुन्छ। उहाँ आज हिजो बेलुका यहीँ आउनुभएको थियो र यहीँ धुनीबेसीमै बास बसेर अहिले त्यो तयारीमा उहाँ फर्किसक्नु भएको छ। उहाँले पनि रिक्वेस्ट गर्नुभयो, तपाईँहरू छिटो पठाइदिनुहोस्, त्यहाँबाट चाँडो आउनुहोस्, जीवनपुर आउनुहोस् र सँगै लाने भनेर उहाँको पनि पहल थियो, हाम्रो पनि पहल थियो। संजोगले अब गाडी जाम अहिलेको चाडबाडको बेलामा अब त्यो भावनाले उहाँहरू चाँडो आउन नसक्दा अहिले भर्खरै मुगलिन कटेको कुरा आएको हुनाले उहाँहरूलाई अब बिचमा भेट्ने गरी हामी उहाँहरूलाई यहाँबाट बिदाई गर्दैछौँ। उहाँहरू यहाँको फुलपाती लिएर जाँदै हुनुहुन्छ। अब मलाई लाग्छ अर्को वर्षसम्ममा अब यो बिस्तारै यसलाई चाहिँ प्रक्रियागत रूपमा हामी गोर्खै गएर पनि संयुक्त रूपमा रिक्वेस्ट गरौँ, त्यहाँ चाँडो पठाउने वातावरण बनाउँ भनेर आज हाम्रो त्यो किसिमको सल्लाह पनि भएको छ। र अर्को वर्षबाट आशा छ गोर्खाको फुलपाती यहाँ ल्याएर दिनुहुन्छ र यहाँको फुलपाती संयुक्त रूपमा बनाएर हामी हनुमान ढोका भित्र्याउनको लागि यही टोलीले लिएर जाने वातावरण बनाउँछौँ। र यो पल्ट चाहिँ अब यो त्यो टोली यहाँबाट हामी हिँडेर जाँदै गर्दा जहाँ भेट हुन्छ, उहाँहरूले जहाँ भेट हुन्छ त्यहीँबाट मिक्सअप भएर हामी जमल जान्छौँ। जमलबाट अनि हनुमान ढोकाबाट बाजागाजासहित उहाँहरू आउनुहुन्छ अनि त्यहाँबाट बढाइ गर्दै त्यसपछि हनुमान ढोकामा लगेर यो फुलपाती भित्र्याउने परम्परा गत वर्षबाट जोडिएको छ। यो एउटा ऐतिहासिक स्थल धुनीबेसी नगरपालिकाको एउटा उपलब्धिको रूपमा हामीले महसुस गरेका छौँ। अब यसलाई राम्रो बनाउने कुरो हाम्रो त अरू विषय नै छैन सोच, यसलाई व्यवस्थित गर्ने एउटा ऐतिहासिक ठाउँ हो, ऐतिहासिक स्थल हो, एउटा चाहिँ तपोभूमि पनि हो यो। त्यस कारणले गर्दा यहाँ माघे सङ्क्रान्तिमा चाहिँ अघिल्लो दिनदेखि जागरण बस्ने होइन र, माघे सङ्क्रान्तिको दिन चाहिँ यहाँ एकदम बत्ती अघिल्लो दिन बत्ती बालेर यहाँ चाहिँ पुरा मेला लाग्ने यो परम्परा टुटेर नजोडिँदा पनि यो एउटा परम्परा त यहाँ धानिरहेकै छ। यहाँ गर्नुहुन्छ, यहाँ गुरुले रेगुलर पूजा गर्नुहुन्छ, जमरा राख्नुहुन्छ, यो प्रक्रिया त छँदैछ। तर यहाँ के थियो भने व्यवस्थित रूपमा थिएन। हामी पनि अब गोटाकालिका हाम्रै पालिका भए पनि हामी पनि अब विभिन्न टोल टोलमा ठाउँ ठाउँमा अहिले मठ मन्दिर भएको हुनाले यसको महत्त्व बुझेर पनि हामीले पनि हेर्ने मौका सुरुमा पाएका थिएनौँ। हामी आइसकेपछि यसलाई हाम्रा यस्ता ऐतिहासिक ठाउँ कहाँ कहाँ छन् त खोजी गर्नु पर्यो। एउटा पर्यटकीय हिसाबले, एउटा धार्मिक स्थलका हिसाबले यी कुराहरूलाई हामीले जोड्नुपर्छ भनेर हामी लाग्यौँ। र यो ठाउँमा हामी आएपछि यी ब्लकका काम, यी रसका काम, यी पाठी पौवाका काम, यी सिँढी बार सबै हामी आइसके सुरुवात भएका हुन्। यहाँ केही व्यवस्थित थियो नभएको, यहाँ केही पनि नभएको जिरोलाई हामीले बनाएका होइनौँ। यसलाई व्यवस्थित गर्ने काममा हाम्रो भूमिका रह्यो र हामीले यतिसम्म गऱ्यौँ। केन्द्र सरकार, प्रदेश सरकार हरेक वर्ष यो ऐतिहासिक स्थलको लागि यहाँ चाहिँ बजेट व्यवस्थापनको लागि पत्र लेख्दै गऱ्यौँ, कुद्दै गऱ्यौँ। हामीले एकपल्ट चाहिँ हामी सुरक्षा निकायसँग सम्पर्कमा रह्यौँ र आर्मीको जज साहबले चाहिँ हामीलाई एउटा कार्यक्रममा बोलाउनु भयो। हामीले यस्तो यस्तो छ, हामीले सारा ठाउँमा भन्दा पनि यसलाई सहयोग पाएका छैनौँ, के छ तपाईँहरूको ल ऐतिहासिक स्थलहरूको संरक्षण गर्ने जिम्मा त्यहाँ पनि छ भनिसकेपछि रक्षा मन्त्रालय अन्तर्गत नै हाम्रो यो 25 लाख रुपियाँ परेर त्यो एउटा सार्वजनिक शौचालय, एउटा ऐतिहासिक पार्टी, यो चिज उहाँहरूले नै टेन्डर गरेर उहाँहरूकै कार्यालय मार्फतबाट बन्यो भने प्रदेश सरकारबाट पनि 15-20 लाख रुपियाँ आएको छ। र बाँकी यो सबै एउटा ट्रस्टहरू बनाउने, ब्लक छाप्ने, अरू बार लगाउने यी विविध काममा नगरपालिकाले आफ्नो सीमित साधन र स्रोतलाई यस्ता मन्दिरहरू थुप्रै मन्दिरहरू छन्। हामी गोरखनाथ धाम यहीँ छ, देवी देउराली हाम्रो चाहिँ अब श्री स्वस्थानी महादेव के अरे व्रत बस्दाखेरि चाहिँ त स्वस्थानीमा तपाईँले सुन्न सक्नुहुन्छ, त्रिकुटेश्वर महादेव हाम्रो यहीँ छ। स्वस्थानीको अब सतीदेवीको केही चाहिँ अङ्ग यहाँ चाहिँ पतन भएको भनेर बोल्ने यहीँ पारिपट्टि हुनुहुन्छ। हाम्रो बछला देवी मन्दिर जो चाहिँ ऐतिहासिक मन्दिर छ, त्यो पनि आज अब तपाईँले आज हेर्न जानुभयो भने हिजो आजमा यो रोथामा अरू बेला पनि बस गाडी रिजर्भ गरेर टङ्केश्वरका मान्छे, पनौतीका मान्छे, बनेपाका मान्छेहरू गाडी रिजर्भ गरेर आउँछन् यहाँ। पारिपट्टि कालीदेवी मन्दिर, सेतीदेवी मन्दिर, मच्छिन्द्रनाथ जस्ता थुप्रै ऐतिहासिक मन्दिर यहाँ मैले बताउनु पर्दैन, त्यो खालका मन्दिरहरू छन्। तर ती मन्दिर ऐतिहासिक मन्दिर भए पनि यो लेभलमा चर्चामा नभएको मन्दिर, यो मन्दिर भनेको चाहिँ हिजो गोर्खाको फुलपाती लानेदेखि अब नेपाल राज्य एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेला आशीर्वाद लिएको मन्दिर भनेर अलिकति बढी हाइलाइट भएको एउटा इतिहास बोकेको मन्दिर यो। त्यस कारणले नि प्रमुख रूपमा हाम्रो दायित्व यसलाई अझै प्रमोट गर्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ र बजेट व्यवस्थापन हाम्रो सीमित साधन स्रोत छ। हामीले खानेपानी यो ठाउँमा तपाईँले यहाँ ट्याङ्की मुन्तिर देख्नुहुन्छ, यो खानेपानी डिप बोरिङ मार्फत गरेर लिएर आएका हौँ। हामीले यी खानेपानी पनि हामीले व्यवस्थापन गर्ने, बत्ती पनि हामी आइसकेपछि सुरुवात भयो। हामी कहाँ संसारदेखि सारा कुराहरू बाटोहरू हाम्रा विस्तारहरू भएका छन्, अव्यवस्थित छन् देख्नुभयो। हामीसँग सीमित बजेट छ, धेरै गर्नु छ। त्यस कारणले हामीले त्यसलाई कहाँ कति गर्नुपर्छ, कति बजेटलाई कहाँ पहिलो प्रायोरिटी दिनुपर्छ भनेर नगरपालिकाले आफ्नो यो नीति कार्यक्रमहरू योजना बनाएको छ। दीर्घकालीन सोच र भोलिका दिनमा थोरै थोरै गरेर पनि थप्दै गर्यो, राम्रो गर्दै गइयो भने तपाईँहरूलाई थाहा छ गत वर्ष आउँदा यो छेउको बार थिएन, अलिकति वर सानो बार थियो, साँघुरो थियो, मन्दिर ढुक्न सक्ने अवस्था थिएन। आज राम्रो बनाएको छ। अझै छेउमा माटो भरेको ठाउँमा हामीले हुन त ढुङ्गा छ त्यहाँ सकेका छैनौँ, सफा गर्न सकेका छैनौँ। यी कामहरू हामी क्रमागत रूपमा अलिअलि अलिअलि गर्दै थप्दै यसलाई व्यवस्थापन गर्ने कुरोमा नगरपालिकाले आफ्नो नीति कार्यक्रममै राखेर एउटा ऐतिहासिक मन्दिर नगरपालिकाका विशेष कार्यक्रमको रूपमा यसलाई लिएर हामी अघि बढेका छौँ।
रुपाखेती धुनबेसी वार्ड नम्बर 4 रुपाखेती गाउँमा बस्छु। हजुर, हामी यहाँ अब मन्दिर, अब घर नजिकको मन्दिर, हामी बेला बेला आइरहन्छौँ। अहिले त अब दसैँ चलिरहेको छ, नौरथामा पूजाआजा गर्नु भनेर आइरहेछौँ।
नमस्कार, मेरो नाम पुना रैला, धुनीबेशीनगरपालिका वार्ड नम्बर 5 मा बस्छु। अनि जीवनपुर यो कालिका मन्दिरमा हामी वर्षको 2-3 चोटि पूजा गर्न आउँछौँ। खास यो नौरथामा 9 दिन गर्नु भन्छन्। मलाई थाहा भएको चाहिँ अब उहाँ हनुमान ढोका उहाँ गोर्खाबाट यहाँ लिएर आएर यहाँबाट हनुमान ढोका लिएर जाँदै जानुहुन्छ, त्यही हो हामीलाई थाहा भएको। धेरै परिवर्तन भएको छ, पहिलाको र अहिलेकोमा धेरै राम्रो भएको छ। अहिले पहिला स्थापना गरेको थियो, ठिकै ठिकै थियो, अहिले मन्दिर बनाएको छ, राम्रो, धेरै राम्रो भएको छ।
नमस्कार, मेरो नाम शान्ता रूपाखेती, वडा नम्बर 5-4 मा बस्छु। यो कालिका मन्दिर राम्रो होस्, सोचेको कुरो पुगोस्, आँटेको कुरो पुगोस्, बाटोघाटो यताउति जम्मै राम्रो होस्। हामी दसैँ दसैँमा जहिले नै आउँछौँ, महासङ्क्रान्तिमा नै आउँछौँ हामी मसङ्क्रान्तिमा।
नमस्कार, मेरो नाम सुशीला रुपाखेती, धुनीबेशीनगरपालिका वार्ड नम्बर 4 रुपाखेती गाउँ बस्छु। म यो मन्दिरमा वर्षमा 3 चोटि दर्शन गर्न आउँछु। यो मन्दिरमा अब आउने भक्तजनहरूले पहिला पहिलादेखि नै अब यहाँ धेरै राम्रो हुन्छ, यहाँ अब विश्वास छ भनेको कुरा पुग्छ भनेर पहिला पहिला अब भन्नुहुन्थ्यो। त्यो नि हामीहरू त पछि आएको हो, त्यही सुन्दै आएका छौँ। तर अब पहिले र अहिलेमा त धेरै फरक छ हाम्रो यहाँ। अब मन्दिर पनि राम्रो हुँदै गयो, अब बाटोघाटो आयो, तर यो बाटो पिच भइदिए हुन्थ्यो अझ। अब भक्तजनहरूलाई हिँड्न सजिलो हुन्थ्यो। टाढा टाढादेखिको भक्तजनहरू आउँछन्, अब उता नुवाकोटदेखिको पनि आउनुहुन्छ। अनि पहिला पहिला पनि अब गोर्खादेखि फुलपाती ल्याएर यहीँ राखेर अनि यहाँबाट हनुमान ढोका लगाएर भित्राउने भन्ने सुन्थ्यौँ हामी सानो हुँदा। अब अहिले यो वर्षमा बिचमा यो रोकिया थियो, फेरि पोहोरदेखि चाहिँ अब यहाँको हाम्रो मेयरले र अब सबैजना भएर यहाँ ल्याएर गोर्खादेखि फुलपाती ल्याएर भित्राएर पञ्चौली दिएर रमाइलो गरेर अनि अहिले बिहान यहाँबाट लिएर गएर हनुमान ढोका भित्राउने पोहोरदेखि चाहिँ चलन आएको हो। पहिला पहिला नि अब पूजा गर्न आउँदा त्यस्तै हो, पहिलेदेखि चलन भयो नि, बिचमा चाहिँ रोकिएको थियो कि यो लाने चाहिँ। र अब यहाँ धेरै विश्वास छ यो मन्दिरमा। अब धेरै आफू मनले चाहेको अब धार्मिक विश्वास अनुसारले मान्छेहरूले अब पहिलेदेखि नै हामीहरूले अब भनेको कुरा पुग्छ भन्ने विश्वास गर्नुभएको छ। अब त्यही उसले अब सबैजना आउनुहुन्छ, शक्तिशाली हुनुहुन्छ भन्नुहुन्छ। अब त्यही भएर यस्तै हो। अब